चाहिँ म यहाँ मकै पोल्दैछु है। मकै गाउँघरमा चाहिँ अब यसरी मकै पोलेर खानुपर्छ। भोकै मर्नुभन्दा त अब खसाएर पनि खानुपर्छ।
खसाएर।
घरको बिजो गाँठे माथि घाँस पलाएछ, यहाँ मुनतिर पुरा है यस्तो भएछ। गाह्रो छ हौ गाँठे घरलाई पनि जिउन। ल है हाम्रो दिपूसँग यहाँ भेटघाट भयो। ल होइन सिधाले दिपु। ल पाकेको चाहिँ यस्तो हुन्छ है। अब यहाँ खानु पर्यो। केटोको होला नै छ त मकै त गाँठे छैन, केटो छैन। वामिको होला कि र
कम्ती एउटा के खानु दिँदैन।
है।
ए मकै खत्तम बनामी।
हेलो सबैलाई welcome छ आजको भिडियोमा। आज चाहिँ म ठ्याक्कै मेरो गाउँ मेरो घर आइसकेको छु। यो चाहिँ मेरो दरबार हो। यहाँलाई मेरो गाउँको घरको दरबार मैले देखाइसकेँ। अब गाउँ घरमा गइसकेपछि के रहेछ कसो रहेछ त्यो सबै कुरा चाहिँ म आज यहाँहरूलाई देखाउने चाहिँ यो भिडियोमा हुनेछ। मेरो गाउँघर कस्तो रहेछ त होइन, कस्ता मान्छे बस्दा रहेछन् त, अनि के कसो रहेछ त्यो हल्ली चल्लीदेखि लिएर सबै कुरा चाहिँ म देखाउने छु। यो मेरो घर हो, यो मेरो गाउँको घर एकदमै दामी छ, चिटिक्क परेको होइन। भनिसकेपछि अब सबै कुरा चाहिँ म यो गाउँघरको कुराहरू चाहिँ म देखाउने कोसिस गर्नेछु है त। के छ कस्तो छ त्यो सबै कुरा चाहिँ म यहाँलाई देखाउने छु। यहाँदेखि माथितिर चाहिँ पुरा बादल लागिसकेको छ, आज पानी पर्ला जस्तो छ माथि पुरा बादल। यहाँदेखि पारिपट्टितिर होइन, यहाँबाट देखिने चक्कामक्का छ सबै कुरा। यहाँ चाहिँ अब अरू मान्छे नबसेर मैले घाँसहरू अलिअलि काटेँ। यहाँ घाँसहरू निकै मजाले पलाइसकेको छ भने यतातिर चाहिँ मकैबारी छ, यतातिर पनि मकैबारी छ। यतातिर यी फर्सीको मुन्टे यति लामो तन्किसकेछ भनेदेखि यहाँ मुनतिर पनि पुरा जङ्गलै जङ्गल भइसकेको छ। अब यो घर गाउँमा चाहिँ रित्तो छ है, घर छ रित्तो छ, कसैको घर त भत्कि पनि सकेको छ मासतिर। अब त्यो मासतिर कुरा त अब नदेखाउँ, आफ्ना मात्रै कुरा गरौँ होइन। के रहेछ त्यो कुरा पनि सबै कुरा म देखाउने छु है त। अब यो गाउँघरतिरको चट्ट लाएर यहाँहरू बस्नु होला। यहाँनिर यहाँबाट चाहिँ माथि जाने टेको, ऊ यहाँ दाउरा होइन, यहाँनिर चाहिँ यस्तो बन्द, अनि यहाँदेखि माथितिर जाने सबै कुरा चाहिँ म देखाउने नै छु। ल है अब यतापट्टिको घरहरू चाहिँ ठ्याक्कै मैले देखाएँ। ओहो जेठा घाँस काटेर आउँदै हो खै बुवा?
वस्तुमै छ।
ए अब गाउँमा चाहिँ यसरी घाँस काटेर स्कुल जानुपर्छ। ऊ अर्को साथी, तिम्रो नाम के अरे?
सदीप।
सदीप के हो?
राई।
होइन होला, स्कुल हिँड्ने हो? तिमी त घाँस काटेनौ कि आज बिहान?
काटेका।
खै काटेको छ, ऊ त घाँस काटेर भर्खर आउँदैछ नि अभिसर त होइन। कति बजे गएको तिमी? 7:30 बजे घाँस काटिवरी आएको, अब भात खाएर स्कुल जानुपर्छ। ल यस गाउँघरको घर यस्तै छ। ल है अहिले चाहिँ म ठ्याक्कै यो घरको यतापट्टिको डाँडामा आएर चट्ट यहाँ बसिरहेको छु। यहाँलाई मैले धेरै कुरा देखाएँ है। अब देखाउने कुरा पनि धेरै छ, गाउँघरको कुराकानी यस्तै हो होइन। निकै रमाइलो छ, अझ बादल लागिरहेको छ, पानी पनि अघि चाहिँ निकै पऱ्यो, अहिले चाहिँ खासै त्यस्तो पानी परेको छैन। अब जे जसो भने पनि एकदमै ठिकै छ, राम्रै छ है त। लु म चाहिँ ठ्याक्कै बसेको भनेकै यसरी हो, यो धारामाथि यो मुनिको स्कुल हो, यता पनि स्कुल छ भने यतापट्टि चाहिँ भैँसीहरू छ। अनि देखाउनु पर्दाखेरि यता माथि चाहिँ पुरा गाउँ छ है माथिसम्म। यो माथि चाहिँ अलिअलि धुवाँ उडिराखेको छ, यस्तै छ है त यतातिरको चलन भने। अब यहाँलाई यतापट्टि देखाउनुपर्छ यो स्कुलहरू अघि मैले भनिसकेँ। यतापट्टि घर छ, यतापट्टि बाख्रा छ, यतापट्टि चाहिँ गाउँ छ, यहाँदेखि माथितिर पनि अर्को गाउँ छ। लु हेर्नुहोस् त, छैन त कतैको ठाउँ, एकदमै गजबको, एकदमै राम्रो छ। अब यो भिडियो हेरिसकेपछि तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै भन्न भने चाहिँ नबिर्सनुहोस् है त। यो चाहिँ मेरो गाउँ, म जन्मेको गाउँघर यस्तो छ, रमाइलो छ, आनन्दको छ होइन। अब अहिले चाहिँ बर्खा सिजन हो र घाम भन्दा पनि धेरै यो माथि माथि चाहिँ पुरा बादल लागेको हुन्छ। अहिले चाहिँ पुरै यो पाहाडतिर चाहिँ पुरै बादल लागेको छ, पुरै बादल छ, यस्तै छ है त।
ल है, गाउँघरमा भने चाहिँ यसरी काम गर्नुपर्छ। यो मकै टिपेर लिएपछि यहाँ यसो गर्नुपर्छ। जुत्ता होइन दिपु मको जुत्ता ल हो, यसरी गरेर एकदमै गर्नुपर्छ।
ने मेरा मका तो
उयोमा चोइ खायो नि त।
खाउलो मका दियो
भयो दिमा भयो मकै उसिने मित खाइमा चामसी खाम्पे।
मकै यसमा बनकारा चोखाइ मान्थ्यो नि त।
बनकरा चोइदिपो
जाका बुट खाओ मैला
इत्ता गेडा यहाँसम्म त्यो
चामा मन पिम पर्ने नि, कलमा पर्ने नि।
मनको धाइ कलम धाइना ड्युटी म्याम छिन यहाँ बेला चिची चिखाइ
इत्ता बेदेन।
ए
ए इत्ता बे नको
हट बनकरा नि गाँठे खतम न त।
बनकरम चाहिँ खतम।
अब तुमको नकसालु तुमको मेमान तुमाइलो साह्रै बाँदरा दुखती। अब ढोडा खोल्छ त जङ्गल था नकौँ खेती तेमी थितुती खमा मैला कलम जङ्गला
बनकरा जम्मै जम्मै इच्छिना ल त्यहाँ चिखे म कलम म वहीँ खेती जम्मै म यसपालिदेखि चाहिँ म बाँस कहाँ छ यहाँ हिसाब न जम्मै म्याम के भनेको ए इत्ता बिना म बाँस काम सामान म वहीँ खेती लाट्टा फिएपछि म पे बासा लिएपछि वहीँ खेती बन्टुका ध्या पछि त गेडा छ न म
किपमा दिपो ए थन
त्यसो तिन फाइ रात म बासा तोलो इत्ता गेडा छ
नको मगा भोमा काम पर्थ्यो।
यहाँ छानो।
यहाँ छ छान
ए मतिरामे किन
जम्मै मकै चाहिँ बाँचु बारी
अनि मकलम पनि उतिसँग सफी रहेछ नि त।
जम्मै म उत्तिसा घारी घुरी छ ए इत्ता बिना घारी घुरी छाएको र खत्तम
असल है दसतिर असल थाका झाको राम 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 जङ्गला थाहा छ के
मसा गर्दा बाँदर हाल्नु थाको त।
त्यो माले
त्यो त थाहा नि त
ए
राम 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 थक्का छ जङ्गल थाहा त कतै क्या
होइन जङ्गल निमा।
जङ्गल थाहा छ।
सबै जङ्गल पत्रा पत्रीलीमा पहिरो खा तकसा गर्दाखेरि जम्मु त्यसैलीमा मकाहरू ठाउँ छ इतिसा इतिसा
अब म त थाहा माइलो
नक मकै नै सबै यता झुटोमा भन्दैछ एकैचोटि यहाँ मिमा हो बोमा पर्ने।
बोमा बोमा असारमा त म खाङको
म त मेम त चाहिँ गाई छिको खोइ मात्र
आज जुत्ता मुमा फेरि सेलान्सो ओमा लन्ठा
ओमा आउँदैन। ए
नक मकै मिमाको मेतम यहाँ जति नि मेसिना सर
बिचमा आखे महिना माने मकै ताती नाखा सिरा नडर ताती अमन सिरा
सिराउन झन् निकाल
सिरा
निकाल हो माथि शङ्का तातो थियो 2-3 दिन छि
गाउँ पुरै यो पक्क खालि सिरा थाइमा मात्रै हो सिरा सबै कुरो म पिको भुजा
ए
महिना दुई खेप छैँ
चिउरा टाकटुक म पिको सधैँ नपिना निकालन भयो गाउँ
म खालि
पहिला नै सिरा नै खुर्मा तैम पर्ने त है
त्यहाँ झन् यिनी मिटिङ लगाइ पनि पर्ने खालि एक दुई पाती मपेको भए पनि पर्ने मका भएन भएन खाँदैन पछाडि लत्ता मका हो म चाहिँ बल्ल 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 मिठामा
धानकोटा
सिरल गिनाले मैला चिउरल गिनाले भुसभुसेल गिनाले
गाडीका थचीमा म खालि खाँदा मान्छे त भयो गाउँ गान्नानी
झराङ तातास दिमु नपी
ऊ गाडी छ त्यो मको पे मको ए बिसाउन पियो थप्पाको योप्पाको टोको नखाए
मिना
दिउले गिनाले
ए
जम्मै कुरो म
फेरि मको दिउ दशा र मैला दशा दोको म दिउ हो न दिउ कहाँ दिउ सारा म
मन धेरै त म दिम यहाँ नप्चे मको गाउँको मिना नापी थानु म लची थजीको ले
निको थचीको एनसी थची झिकामी
छ चिसो थर्नु लसी एनसी थची गाडी छिकी त अब गाडीलाई बिक्री काटी त महिना पछि मन दुई
ए महिनाको इखेपा
2-3 खेपति
खेपासम्म छ दुई
ए
आखे बजे शङ्का 2-3 दिन आउने छन् त ती दिन भुरुरु खाएपछि ने ती पछि मिना भुरुरु भुरुरु तिमी
पैसा हुने चाहिँ अब छि पैसा मन झन् भयो
पैसा मन त थाती त
हेऱ्यो बस्यो
हिँड्यो बस्यो म पैसा छिन हाम्रो के काम र
ए खेती वा ही चामले न
खेती के अब चामलाई भन्छ नबन्करा जमाइ चोखै अम्बुजी मकाइ मान्छु खोइ
मान्त यसपालि
टक नटक नै सबै नि
खोइ त म दुई तिन आङ्सको मकाइ
मन्तु चोको
नौपटकको म को म तिन आङ्सको म त मुटुको आन्नुम्स जमाइ चोखाइको
चोखै मन्तु
सबै चाहिँ नि
इत्ता बिना चोखाइको इत्ता बिना चोक्टे खोइ चोखाइ मै त यहाँ मान्छु पैसा बिना नि सुई खै
नि
भोकै मर्नुभन्दा त अब खसाएर पनि खानुपर्छ।
खसाएर म इत्ता खेडा ची सम्झने पैसा चाहिँ ठिक मौसम छि मुका थाइ गाउँमा मात्रै त पहाड नि भयो अहिले त
ए महिना त्यसले नि
त बनकर फेरि गेतीका खेती छिन है।
खेती चाहिँ छिन कहिले नसस्ती कहिले छुमा छिन फक्क बनकारा फेरि असस्यो।
किन महिना म त्यसै ठुलो
त्यही त बिजोको गाँठे।
नको बन्द महिना यम्मा यम्मा।
ल अहिले चाहिँ म यहाँ मकै पोल्दैछु है। मकै यसो गाउँघरमा चाहिँ अब यसरी मकै पोलेर खानुपर्छ, के गर्नु। ल है त अब म चाहिँ यतापट्टि छु।
अब मकै चट्ट खाने होइन, कम लाएर। लु हेर्नुहोस् है, अब गाउँघरमा यस्तै हो, तातो तातो। कस्तो मिठो। घरमा चाहिँ मकै खाँदा नि एकदम गाउँको मकै चाहिँ मिठो क्या, गुलियो गुलियो, स्वादै फरक। दामी। है मकै पोल्ने ठाउँ चाहिँ हो चुलो। मकै यहाँ अब अलिक खाने हो अनि फेरि पोल्ने हो। लु सबै सहरिया भए मान्छे, यी गाउँघर यस्तो छ होइन। अब घर छोडिसकेपछि घरको बिजोग छ, बिजोग यहाँ। ल यो घरको मान्छे सहरमा छ, अब यस्तो छ लु है, के गर्नु। मान्छे नभएपछि घरको बिजोग गाँठे, माथि घाँस पलाएछ यहाँ मुनतिर पुरा है, यस्तो भएछ। गाह्रो छ हौ गाँठे घरलाई पनि जिउन। अब घरलाई पनि छोडेपछि मान्छे बस्न गाह्रो छ। ठेका पनि गाँठे यस्तो भएछ। ल ल खत्तमै भएछ ठेका पनि। ल गाँठे माथि घाँस पलाएर फेरि बिजोगै भएछ। ल यो घरको मान्छे चाहिँ अब काठमाडौँतिरै हो है, यस्तो छ। यतातिर लु यस्तो छ। अब यता मुनतिरको पनि के कस्तो रहेछ यसो देखाउनु पऱ्यो। यी यताको पनि काठमाडौँतिरै हो। यहाँभित्र यस्तो राखेर चाहिँ यो घरमा घरको ढोका पनि पुरा खुला रहेछ। अब मान्छे नभएपछि यस्तै हो होइन। अब यो घरको मान्छे पनि काठमाडौँतिरै हो। यतातिर पनि मान्छे पुरा रित्तो हो, घर मात्रै। यहाँ त घर त कैदको बनाएछ, कसको घर गजबको रहेछ त लु, दामी रहेछ हो दामी। ए ल यस्तै छ लु। यहाँदेखि उतातिर चाहिँ के रहेछ त हौ। आजको दिन भने चाहिँ मेरो काम भनेको गाउँघरमा के कसो रहेछ, कसको घर के कस्तो रहेछ हालत। अब मान्छेले गाउँघरले छोडिसकेपछि कस्तो देखिँदो रहेछ त, के रहेछ त खबर भनेर देखाउने काम जस्तै भयो मेरो आजको। ल ल आज म पनि गाउँतिर घुम्न आएको, देखाउनु पर्यो त। यहाँ चाहिँ निकै सफा गरेको छैन यहाँ मान्छे नभए पनि चट्ट सफा। यहाँ धारा थियो, धाराको पनि हालत यस्तै छ। ए अनि यो घरको पनि मान्छे छैन। अब यहाँदेखि मुनतिर बाटो हो। अब तलतिरको चाहिँ कस्तो छ त्यो पनि देखाउनै पर्यो। ल अब यता पनि यस्तै छ। यहाँ चाहिँ भने मान्छे छ है, दौड यस्तो दामी राखेको छ होइन, चिटिक्क। हल्लो त्यहाँ हेर्नुपर्छ, हल्लो के मजाले यहाँ चित्र कस्तो मजाले राखेको छ हौ। घर त कैदाको छैन त, छ नि। यतापट्टि घाँस घर दामी छ। ए कुखुरा पनि रहेछ यहाँ। ल मान्छे क्या आठे। ओहो दिपो, हा नमस्ते दिपो, मौरी हो। ओहो दिपो, कने के सँग ठाउँ कनि सेपा आथेप मैन हँ पा अँदले
आदलो थानी बापा ए या त
यता त ह दिपो। अनि नि मात्रै खिम्पी यदि मलो दुईजना मात्रै है।
बुढी बिमारी अलि बारेमा खाटली त
यहाँ बिरामी त्यही
ए तेरिको निमोनिया एलर्जी खोकी।
ए ल है, हाम्रो दिपोसँग यहाँ भेटघाट भयो। ल होइन सिधाले दिपो कने म तल उहाँको हो। लु दिपो दिमो सन्च तिन रहेछ है।
माइलो नगराजै माइला।
जो नखरा चाहिँ मान्छेको मैलो त दिपो दिमको
माइला।
काठमाडौँमा जाने मजा छ खानलाई।
कहाँ भने काज हातेको दिपो
मजा भइगयो।
के को मजा हुनु र हो दिपो बिच्चा फ्याँदाले यसो जेन पाला पेट पाला
के खान्छौ त?
भएका त माइलो बाकुरा।
थुक्पा खाऊ है।
खाम्बेम्पी चाचुङ कोसँग भर्खरै को गठला हाता क चाहिँ अब
ए अहिले क्या? ए
फेरि माइला।
यसो फेरि आथेपा हाता दिमो
ए।
सबै कामहरू म ठाउँको अब यसै चाहिँ यसो बनाइयो दिप।
बनाइदियो।
अब देख्दै हेर्नुहोस् गाह्रो छ हौ, गाह्रो छ यस गाउँघरमा धेरै गाह्रो छ। घरहरू यसरी भत्किएछ गाउँघरमा। अब मान्छेहरू पनि खासै छैन रे। खेतला पातला परमा शर्मा गर्नलाई पनि गाह्रो छ भन्छन्। यो चाहिँ निभरा भन्छन्, यस्तो मजाले फलेको रहेछ। मैले टिपेँ हो, टिपेँ हो निभरा। गाउँतिर त खाइन्थ्यो पहिला यार। भित्रपट्टि चाहिँ यस्तो हुन्छ है, दामी हुन्छ यो खानालाई। अब यसो चाख्नु पऱ्यो कस्तो हुँदो रहेछ त। ल मैले यस्तो बनाएँ, पहिला चाहिँ खुब खाइन्थ्यो। थु निभर त कस्तो रहेछ। यहाँ पनि फलेछ है। ल टरम अलिक पाकेको छ कि छैन यो चाहिँ, खै त हेरौँ। ए यो त अलिक पाकेको छैन झन्, पाकेको फेरि कैदाको हुन्छ है। यो चाहिँ पाकेको छ क्या, यो चाहिँ पाकेको रहेछ। ल पाकेको छ यो चाहिँ अलिक मजाले। ल पाकेको चाहिँ यस्तो हुन्छ है। अब यहाँ खानु पर्यो। धेरै नै पाकिसकेको रहेछ। ल थु कस्तो नमिठो भन्दिमा त निभरा। ला यहाँको घर पनि भत्किएछ। ए यतातिर त ल यस घर मात्रै यस्तो राम्रो राम्रो छ, के गर्नु मान्छे छैन। मान्छे बिना घर, यी मान्छे बिना घर भएपछि भत्किन्छ यसरी। यतातिर पनि घर भत्किएछ, यतातिरको पनि यो रहेछ, यहाँको पनि भत्किएछ। ओहो गाह्रो छ हौ, गाह्रो छ। ल मौरी चाहिँ सबै घरमा रहेछ। यहाँ पनि मौरी जतातता मौरी मौरी देख्छु होइन। यहाँ पनि मौरी छ। यहाँ चाहिँ मेरो घर भिजिटिङ जस्तै हो। सो गाउँघर आउँदाखेरि घुमिन्छु। यहाँ चाहिँ सुँगुर रहेछ यत्रो ठुलो सुतिरहेको। यहाँ पनि रहेछ मौरी। ओहो त्यहाँ पनि रहेछ। यहाँ त मौरी त टन्नै पर्छ त हौ। तर घरमा मान्छे चाहिँ छैन, गाह्रो छ हौ।
ल यहाँ पनि मान्छे रहेन रहेछ। बाइक त अनि के कहिले रहेछ, के हो गाँठे यस्तो। ल मान्छे कोही छैन रहेछ घरमा। यहाँ पनि ल यहाँ पनि मौरी रहेछ त। कहाँबाट आएछ यहाँ बाइक चाहिँ हो? बाटो कताबाट रहेछ त? कुखुराले पनि बाँधेर रहेछ। ल मौरी चाहिँ भने टन्नै रहेछ है यतातिर। यहाँ पनि रहेछ मौरी। ल कोही छैन मान्छे। केटोको खोला नै छ त। मकै त गाँठे छैन, केटो छैन, छैन कोही पनि छैन। अलैँचीको खेती भने चाहिँ टन्नै रहेछ। काँक्रा यहाँ गतिलो फलेछ, काँक्रा एउटा चाहिँ गतिलै रहेछ, यहाँ फलेछ, बिउ राखेको जस्तो छ। मौरी चाहिँ भने टन्नै रहेछ। हाइया हो।
ला ए बजिया यहाँ यहाँ थोक मिनुम गल थ लै
असी असी आता टाढा हिँड्यौँ त अनि खाने गलती हो।
यहाँ त लति आबै के त नतिको त दुधु छ त अन्त न त्यही नसौ कुरा खाँदैन ला।
ए आज म ठ्याक्कै मकैबारीमा आएको छु। मकैबारीमा आइसकेपछि मकैबारीतिरको भिडियो बनाउन मन लाग्यो क्या मलाई चाहिँ। त्यही भएर यो गाउँघरमा चाहिँ हाम्रो त्यो चाहिँ एकदमै मकै प्रशस्त हुन्छ, मकै अनि कोदो। अनि म पनि ठ्याक्कै मकैबारीमा आएको छु र यो मकैबारीमा मकै चाहिँ खासै त्यति गतिलो तरिकाले फलेको चाहिँ देखिँदैन, तर मकै भन्छ प्रशस्त, एकदमै प्रशस्त छ। यो कुरोहरू चाहिँ मलाई यहाँलाई देखाउन मन लाग्यो है। त्यही भएर मैले चाहिँ यो मकैबारीमा भएको कुराहरू। ल यताको सिस्टम चाहिँ अलिक फरक रहेछ फेरि। यहाँ धारो, धाराको टुटी नै छैन। यहाँ अलैँची पुरा हुरेनमै किवी रहेछ यहाँ पनि है। किवी चाहिँ प्राय गरी धेरै रहेछ। किवी चाहिँ अब सरकारले दिएको होला। यता के छ यताको खबर? यतातिर दाउरा चाहिँ टन्नै रहेछ है त। यता चाहिँ मान्छे छ कि छैन पनि, प्राय गरी घरमा अहिले यो समय चाहिँ मान्छे हुँदैनन् है, सबै खेतीपातीमा व्यस्त। मान्छे यहाँ पनि छैन, बन्द, यहाँ पनि मान्छे बन्द। सब घर चाहिँ चिटिक्क परेको। यतापट्टि पनि दिपो, अ दिपो, ए इप्सी नि
अहिले आयो
आहा
फटाउको चाहिँ नि बाँदर कलमका गर्ने कलम चाहिँ
कहाँ छ डलम बेतारको मको बाँधेर सुवामी होला र
कम्ती एउटा के खानु दिँदैन।
है
ए मकै खत्तम बनामी हो।
बाँधेर नि है गाँठे
ए इच्छिन यी भेनी मेलो नि इच्छिन तर
होछिन। तर म पनि धेरै नै तान गर्छ बाँधेर नि। म कालम सुवामु दिउ गर्छु म चाहिँ
मन म धेरै म मेया छिप भइरहेछ कि अन्त वा हो नि
आशा आशा छिपुरो छ। ए
शम्भु छिपो पऱ्यो फेरि मैनी उत्रेसौको आरन थटमटो कति कि म लकाएको बाँदर उप निस्केको छ क्या।
अझै म यो गाउँमा घुम्ने क्रममा अब लखर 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 यसरी म हिँड्दैछु। हेर्नुहोस् है, यो चाहिँ एकदमै कच्चीभन्दा पनि कच्ची बाटो। तर यो कच्ची बाटोमा चाहिँ चट्ट यहाँनिर ढुङ्गा ओछाएको, सिलिङ कि फिलिङ के के हालेको होइन, यस्तो बाटोमा म हिँड्दैछु। म चाहिँ हिँड्ने क्रममा अब थाकी पनि सकेको छु। अब यहाँहरूलाई सबै कुरा देखाउन त कहाँ सकिन्छ र, मैले भ्याएको र देखेको र मैले सकेको कुरा त यहाँलाई देखाउने हो। आज विशेष गरी यो ठाउँमा चाहिँ एकदमै बादल कुहिरो लागिसकेको छ। मेरो पछाडि तपाईँले देखिसक्नुभयो होइन। पानी पनि एकचोटि सर्र पर्यो, मलाई चाहिँ शीतल भयो। अब यो पहाडको रोड भनेको यस्तै हो, एकदमै ठाडो रहेछ उकालो। रोड पनि कसरी खन्या गुन्ने यस्तो अलिक तेर्सो तेर्सो बनाउनु पर्ने मेरो विचारमा त। अब के छैन, तर पनि अघि चाहिँ अलिअलि घाम लागेको जस्तो भएको थियो भने अहिले चाहिँ पुरा बादल लागेको छ, बादल लागेको छ। तर पनि म पनि हिँडिराखेको छु। यहाँको अवस्था, यतातिरको सबै कुरा मैले यहाँलाई देखाउनको निम्ति चाहिँ खास हिँडेको, तर बादलले गर्दा यतातिरको सबै चारैतिरको त मैले देखाउन सकिनँ। तर म जति गाउँघर घुमेँ, जता गएँ त्यता कता मैले यहाँलाई देखाएको छु र बाँकी कुराहरू पनि म यहाँहरूलाई देखाउने नै छु, म देखाउने नै हिँड्नेछु है त। लु हेर्दै गर्नुहोला, रमाउँदै गर्नुहोला, यस्तै छ जिन्दगानी है त। लु।